सरकारले सार्वजनिक, निजी र सहकारी सहभागिता मार्फत संविधानले व्यवस्था गरेको लोक कल्याणकारी राज्यको निर्माण गर्ने गरी बजेट ल्याउने भएको छ। कोरोनाले तहस नहस पारेको अर्थतन्त्रलाई सम्बोधन हुने गरी अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेट निर्माणको कार्य अन्तिम चरणमा पुर्याई बजेट किताब छापाखानामा समेत पठाइसकेको छ। यही जेठ 15 गते अर्थात् भोलि संघीय सभाको दुवै सदनमा संयुक्त रूपमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नयाँ आर्थिक वर्षको बजेट 2077 सार्वजनिक गर्ने कार्यक्रम रहेको छ। बजेटमा सरकारले उद्योग तथा व्यवसायमा कर छुटदेखि सहुलियत प्रदान गर्ने योजनाहरू समेत समावेश गरेको छ। अर्थ मन्त्रालयका अनुसार औद्योगिक व्यवसाय ऐन 2076मा भएको प्रावधान अनुकूल हुने गरी साविकको आर्थिक ऐनले प्रदान गरेका छुट, सुविधा तथा सहुलियत सम्बन्धी व्यवस्थाहरूलाई यथावत राखी थप सुविधा प्रदान गरिने भएको छ। बजेटबाटै उत्पादनमूलक उद्योगबाट आर्जित आयमा लाग्ने करको दरमा 20% छुट हुने र यस्तो उद्योगले आफ्नो उत्पादन निर्यात गरी आर्जित गरेको आयमा लाग्ने करको दरमा थप 5% आयकर छुट गरिने व्यवस्था बजेट मार्फत सार्वजनिक गरिन लागि छ। 1 अर्ब भन्दा बढीको पुँजी लगानीमा स्थापना हुने र 500 भन्दा बढीलाई वर्षभरि नै प्रत्यक्ष रोजगारी प्रदान गर्ने उत्पादनमूलक वा सेवामूलक उद्योगलाई कारोबार सुरु गरेको मितिले 5 वर्षसम्म पूर्ण रूपमा आयकर छुट दिई त्यसपछिको 3 वर्षसम्म लाग्ने करको 50% आयकर छुट दिने समेत सरकारले योजना बनाएको छ। 2 अर्ब भन्दा बढीको पुँजी लगानीमा स्थापना हुने पर्यटन क्षेत्रसँग सम्बन्धित उद्योगलाई कारोबार सुरु गरेको 5 वर्षसम्म पूर्ण रूपमा आयकर छुट र त्यसपछिको 3 वर्षसम्म लाग्ने आयकरको दरमा 50% छुट दिने सरकारको तयारी छ। 300 वा सोभन्दा बढी नेपाली नागरिकलाई वर्षभरि नै प्रत्यक्ष रोजगारी दिने कार्यक्रम समावेश हुने भएको छ। विशेष आर्थिक क्षेत्रमा स्थापित उद्योगका विदेशी लगानीकर्ताले विदेशी प्रविधि वा व्यवस्थापन सेवा शुल्क तथा रोयल्टीबाट आर्जन गरेको आयमा लाग्ने आयकरको 50% छुट दिन लागि बताइएको छ। धितोपत्र बजारमा सूचीकृत भएका उत्पादनमूलक पर्यटन सेवा, जलविद्युत उत्पादन, वितरण तथा ट्रान्समिसन गर्ने निकायहरूलाई लाग्ने करमा 15%ले छुट दिने भएको छ। स्वदेशी चिया उत्पादन र प्रशोधन गर्ने उद्योग, दुग्ध पदार्थको कारोबार गर्ने डेरी उद्योग र स्वदेशी कच्चा पदार्थ प्रयोग गरी कपडा उत्पादन गर्ने उद्योगले आफ्नो उत्पादन बिक्री गरी प्राप्त गरेको आयमा लाग्ने आयकरको दरमा 50%ले छुट पाउने व्यवस्था गर्न लागि छ। विदेश तथा स्वदेश भ्रमण, सेमिनार, गोष्ठी, अतिथि स्वागत, अन्य प्रशासनिक खर्च, सेवा तथा परामर्श र विविध खर्च शीर्षकमा छुट्याइने चालु खर्च पनि कटाउने तथा घटाउने भएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट।